हजुर नमस्ते, म डाक्टर रामप्रकाश प्रधान, कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेशमा पशुपन्छी विकास महाशाखा प्रमुखको रूपमा हाल कार्यरत छु।
जस्तै यहाँ भोलि डग सो हुँदैछ, यो डग सोको चाहिँ प्रबन्धन र सम्बोधनको लागि के प्रभाव पार्ला डग सोले?
वास्तवमा यो डग सो भनेको काठमाडौँ जस्तो सहरको लागि एउटा एकदमै महत्त्वपूर्ण कार्यक्रम हो यो। अब यो काठमाडौँ भ्यालीभित्र डगलाई पालन गर्ने, डगसँग चाहिँ रमाउने, डगलाई एउटा रिक्रिएसनल एनिमलको रूपमा पाल्ने ठुलो जमात छ यहाँ। तर अब डगको बारेमा धेरै कुराहरू चाहिँ ओनरलाई पनि थाहा छैन। डगलाई स्याहार गर्नेदेखि लिएर उसलाई केयरिङ, ग्रुमिङ, उसलाई भ्याक्सिनेसन, डिवर्मिङ, उसको डग फुडका कुराहरू, यो कुराहरू जानकारी गराउन पनि डग सोले एउटा सहयोग पुर्याउँछ भने डग सोले अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ अब यो विश्वमा डगका धेरै ब्रिड्सहरू छन्, 300 भन्दा बढी ब्रिड्सहरू यो विश्वमा पाइन्छ। अब काठमाडौँ भ्यालीकै कुरा गर्दा अब हामीले हाम्रो नजरमा आएको करिब 40-50वटा ब्रिड काठमाडौँ भ्यालीमा पनि देखिन्छ र नयाँ नयाँ ब्रिड नदेखेका व्यक्तिले पनि यो डग सो मार्फत चाहिँ नयाँ ब्रिडको बारेमा थाहा हुन्छ र हरेक डगको चाहिँ आफ्नो आफ्नो खालको एउटा चाहिँ बिहेभियरल क्यारेक्टर हुन्छ, नेचर, बिहेभियर र उसको साइज, वेट अनि अलिकति यो फ्रेन्डली टाइपको डगहरूको बारेमा पनि अब एउटा ठुलो जमातलाई यो डग सो भन्ने बित्तिकै पक्कै पनि धेरैजना यो कुकुर पालन गरेर चाहिँ रमाउने व्यक्तिहरूको लागि निकै महत्त्वपूर्ण जानकारी हुन्छ भने यसले एउटा चाहिँ कुकुर पालेर रमाउने जमातलाई चाहिँ यसले नयाँ ब्रिडको बारेमा जानकारी गराउँछ, त्यसको केयरिङको बारेमा, त्यसलाई चाहिँ ट्रेनिङको बारेमा। अब डगसँग थुप्रै मान्छेले फाइदा लिन सक्छन्। अब कतिवटा कुरा चाहिँ अब कुकुरलाई खालि घरमा गेटमा मात्रै पाल्ने मात्रै होइन, कुकुरले बच्चाहरूसँग खेल्छ, कुकुरले एउटा चाहिँ गार्डको काम गर्छ, कुकुरले चाहिँ रेस्क्युको कामहरू आपद विपदमा अब हामीले विभिन्न मिडियाहरू मार्फत त सुनि पनि रहेछौँ, देखि पनि रहेछौँ विदेशहरूतिर कुकुरहरूले त रेस्क्यु पनि अब यो आपद विपद कालमा चाहिँ कुकुरले एउटा रेस्क्युको रूपमा पनि मान्छेले जस्तो यसले सहयोग गर्न सक्छ, त्यो खालको ब्रिडको कुकुरहरू पनि छ र यसले पक्कै पनि एउटा राम्रो मेसेज दिन्छ। सबै कुकुर पालन पोषण गर्ने समुदायलाई पनि यसले एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ भने अब एउटा यो पेसाकर्मीहरूलाई पनि आफ्नो पेसाको उजागर गर्नको लागि, आफ्नो पेसालाई प्रवर्धन गर्नको लागि, कुकुर नपाल्नेलाई पनि पालौँ पालौँ लाग्ने खालको यसले पक्कै पनि वातावरण सिर्जना गर्छ।
जस्तै डाक्टर साहब, यो हाम्रा कुकुर पालन व्यवसायमा केही चाहिँ बिरेकहरू छन्, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार बिचका, जस्तै आयात निर्यातको कुराहरूदेखि लिएर यसको व्यवस्थापनको कुरा, यसको फार्मिङको कुरा, यसको सिपमूलक तालिमहरू दिन पऱ्यो कुकुरको लागि पनि। जस्तै आर्मी पुलिस तालिम त्यही कुकुर सारा काम गर्छ त हामी कहाँ चाहिँ गेटमा मात्रै बस्छ अघि भने जस्तै।
हजुर।
यसलाई अब हामीले चाहिँ क्षमतागत विकास चाहिँ मानवीय क्षमता विकास र जनावरको डगको क्षमता विकास भने हामी के गर्दा ठिक हुन्छ जस्तो लाग्छ?
अब वास्तवमा के हो भने अहिले चाहिँ अब नेपाल सरकारको तर्फबाट हेर्दाखेरि अब पशु पक्षी पालनमा हेर्दै गयौँ भने अर्को घर पालुवा पशु पक्षी जसले चाहिँ आम्दानी दिन्छ, अब एउटा किसानहरूको एउटा नजिकमा चाहिँ ती पशु पक्षीहरू छन् जसलाई चाहिँ अब नेपाल सरकार, सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले त्यसलाई प्रवर्धन गराउनलाई विभिन्न कार्यक्रमहरू ल्याइरहेका हामीले देखिरहेका छौँ। कोही दुधमा आधारित प्रोग्राम छ, कोही मासुमा आधारित प्रोग्राम छ, कोही कुखुरा पालनसँग सम्बन्धित कार्यक्रमहरू छ, माछा पालनसँग सम्बन्धित कार्यक्रम छ भने अब कुकुर पालनलाई चाहिँ एउटा अलिकति यो खान लाउने पुग्ने व्यक्तिले अथवा आफूलाई पर्याप्त मात्रामा पुग्ने व्यक्तिले मात्रै कुकुर पाल्छ, नभए कुकुर पाल्दैनन् भन्ने एउटा एक प्रकारको बुझाइ पनि छ भने अब काठमाडौँमा भ्यालीमा हेऱ्यौँ भने चाहिँ एउटा मान्छेले कुकुर पालेर गर्व गर्छन् होइन, कुकुर एउटा सानको लागि पनि पाल्छन् भन्ने हिसाबले पनि यसलाई अलिकति धनी मानिले मात्रै कुकुर पालन गर्छ है, गरिबले त्यही हिसाबले कुकुर पालन गर्छ। तर यो अलिक विदेशी कुकुरहरू लाखौँ रुपियाँभन्दा बढी पल्ने जातको कुकुरहरू पनि अहिले काठमाडौँमा पाइन्छ। ती जातका कुकुरहरू चाहिँ प्रायः धनी मानिले मात्रै पाल्छ र धनी मानिले चाहिँ कुकुर मात्रै पाल्छ होइन कि कुकुरलाई चाहिँ लगानी पनि गर्न सक्छ, उसले महँगो कुकुर किन्न सक्छ, कुकुरलाई राम्रो खाना उसले उपलब्ध गराउन सक्छ, उसलाई औषधि उपचारहरू गराउन सक्छ भन्ने कुरा एउटा समाजको बुझाइ छ।
र त्यही अनुरूप चाहिँ अब कुकुरलाई ठ्याक्कै त्यो लाइनमा बुझाइ भएको कारणले गर्दा नेपाल सरकारबाट खासै अब यसको प्रवर्धनको लागि विभिन्न कार्यक्रम नआए तापनि अहिले युवाहरू चाहिँ निकै कुकुरको ब्रिडिङ सेन्टरहरू खोलेर कुकुरको बच्चाहरू उत्पादन गर्ने र एउटा चाहिँ राम्रो आम्दानीको स्रोत बनाउने। अब काठमाडौँ भ्यालीमा तपाईँले हेर्नुहुन्छ भने 5-6 वटा जातको ब्रिडको कुकुर पालेर दुईजना बुढाबुढी लाग्यो भने जागिरै खानु पर्दैन। मैले त्यो मेरो बुझाइ त्यो छ। उसलाई जागिरमा भन्दा बढी आम्दानी त्यो कुकुरको बच्चाहरू बेचेर हुन्छ र भइ पनि रहेछ। अहिले यहाँ भोटे कुकुरको कुराहरू बेला बेला आइरहेको छ।
सब यहाँ मध्यमवर्गीय परिवार कुकुर पाल्न पर्यो, धनी वर्गलाई बेच्न पर्यो, त्यो गर्न सकियो।
एकदमै यो एउटा मध्यवर्गले यो पालन पोषण गर्ने र अलिकति धनी जुन चाहिँ वर्ग छन् र जसले चाहिँ कुकुरलाई राम्रो पालन पोषण गर्न चल्छ उसले पाल्ने हो। र यो त्यस कारणले गर्दा म के अनुरोध पनि गर्छु भन्दा यो राम्रा ब्रिडका कुकुरहरू वास्तवमा अब खासै अब गाउँघरमा दुःख गरेर पालन पोषणमा यो बाँच्दैन पनि। यसलाई मान्छेलाई जस्तै चाहिँ सुविधाहरू, मान्छेलाई जस्तै चाहिँ सम्पूर्ण आहाराहरू पर्याप्त मात्रामा भयो भने मात्रै उसको वृद्धि विकास राम्रो हुन्छ। अब हाम्रो यहाँ जुन चाहिँ समुदाय कुकुरहरू पनि छ, यिनीहरू बाटोमा घुमेर पनि बाँचिरहेछन्। जस्तै अब यो अमेरिकन यो डगहरू भए, जस्तै यो अब विभिन्न एल्सेसियन कुकुरहरू भए, पोमेरियन भयो, डाल्मेसियन भए, यस्ता कुकुरहरूलाई यदि हामीले बाटोमा छोड्यो यो बाँच्दैन। यो यसलाई माया चाहिन्छ, प्रेम चाहिन्छ, स्नेह चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति यसलाई पालन पोषण गर्ने सक्ने वर्गले मात्रै पाल्ने भएकोले गर्दा अब आगामी दिनमा पक्कै पनि अब यो हाम्रो सरकारले एउटा कुकुर व्यवसाय गरेर पनि जीविकोपार्जन चलाउन सकिन्छ भन्ने हिसाबले कुकुर सम्बन्धी विभिन्न कार्यक्रमहरू ल्याउनुपर्छ र उहाँहरूलाई अन्य कुरा उपलब्ध गराउन नसके तापनि यसका औषधि उपचारका कुराहरू, अघि हजुरले भने यसका ट्रेनिङका कुराहरू, कुकुर गेटमा मात्रै बस्ने कुकुरले थुप्रै कुकुरले चाहिँ कुकुरबाट हामीले फाइदा लिन सक्छौँ जुन कुरा हामीलाई थाहै छैन। त्यसरी चाहिँ कुकुरको विभिन्न प्रोग्रामहरू गर्ने, कुकुरको व्यवसाय सम्बन्धी चाहिँ हामीले तालिमहरू चलाउने, कुकुरको ब्रिडिङ सेन्टर सञ्चालन गर्ने, अब समुदायलाई चाहिँ तालिमहरू दिएर चाहिँ उनीहरूले चाहिँ अहिले जुन हिसाबले दुःख सुख गरिरहेका छन् त्यसलाई सजिलोसँग गर्न सक्ने बनाउने, यो पक्कै पनि सकिन्छ। यो सहकार्य गरौँ, आउनुहोस् माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायत सम्पूर्णसँग बसौँ, सरसल्लाह गरौँ र यस्ता प्रवर्धनात्मक कार्यक्रमहरू बागमती प्रदेश सरकार गर्न तयारी छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु।
जस्तै म डाक्टर साहब यहीँनिर सोधेँ, जस्तै हाम्रो यो जनशक्तिको लागि व्यवस्थापनको लागि जस्तै कुकुर पालेको कृषकलाई पनि जस्तै एउटा अभिभावकसँग एउटा तेरो बच्चाबाट विदेश पर्छ, एउटा स्कुलले बोलाएर अरू अरू सेन्टरमा त्यो हुन्छ, कर्मचारीको लागि पनि त्यो पुरा भएर आउँछ। त्यो कुकुर पालक त्यो फर्मवालाहरू क्यानलहरू यिनीहरूलाई पनि अब यसको बानी बेहोरा आदि इत्यादिको बारेमा चाहिँ वर्कसपहरू, अन्तर्क्रिया कार्यक्रमहरू, यसका चाहिँ बेला बेला अपडेटहरू हामी चाहिँ कसरी गर्न सक्छौँ? अब?
यो सजिलै गर्नु मैले अघि नै अनुरोध गरेँ, हजुरले जस्ट कोअर्डिनेसन गर्नु पर्यो, सङ्घीय सरकारसँग पनि समन्वय गर्नु पर्यो, प्रदेशसँग पनि गर्नु पर्यो, स्थानीयसँग पनि गर्नु पर्यो। डग सो गर्न सकिन्छ। त्यसलाई धेरै कुकुर ल्याएर राख्ने।